सधैँभरि स्कुल आउने, राम्रो पढ्ने भनेर ल। हस्, thank you ma'am भन।
Thank you, ma'am.
Okay, good boy, ल welcome.
camera. प्रत्येक शुक्रबार चाहिँ यो लिप्ने माध्यमको लागि चाहिँ हामीले एउटा रुटिन बनाएर गरेका थियौँ। अहिले त्यसले गर्दाखेरि कक्षा अलिक धुलो रहित भएको छ, नभए त अलिक धुलो थियो।
हिलो माटोले लेख्ने।
हजुर हजुर, लिप गोबरले लिपिदिनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिक कक्षा कोठामा हामीलाई पठन पाठन गर्नको निमित्त चाहिँ अलिकति सहज भएको छ।
अलिकति विकट अब डाँडामा अवस्थित स्कुल भए तापनि सरसफाइमा यहाँहरूले ध्यान दिनुभएको रहेछ। अघि बालकृष्ण सरले भनिहाल्नुभयो, हामी प्रायः अभिभावकलाई लगाएर यहाँनिर पालो गरेर भुइँ चाहिँ लिप्छौँ, माटो गोबर मिलाएर लिप्छौँ। त्यस कारणले गर्दाखेरि धुलो उड्नबाट बचिरहेछ र विद्यार्थीलाई पढाइमा धुलोले असर नगर्ने खालको इन्भाइरोमेन्ट तयार भएको छ भन्नुभयो। त्यो कुराले मलाई एकदमै धेरै छोयो क्या यहाँनिर। र विद्यालयमा जति बच्चा छन् त्यसैलाई चाहिँ नि एकदमै राम्रो बनाएर लाने प्रयास हाम्रो सर म्याडमले, शिक्षकले अनि अभिभावकहरूले पनि यस विषयमा चासो दिनुहोला भनेर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
स्कुल।
जोरपोखरी आधारभूत विद्यालय 2061 सालमा स्थापना भएको रहेछ। हेर्नु न, यस्तो लभली, ल कस्तो माया लाग्यो है। के खानुभएको? बस्नु ल, यतापट्टि फर्केर बस्नु। लुक्नु हुँदैन ल बाबा, मलाई देखेर लुकेको अरे कि, लुक्नु हुँदैन ल। हस्, नमस्ते बाबा, नमस्ते नमस्ते। तपाईँको नाम के हो? सेसेमा लिम्बू हो। Very good. ल तपाईँको फेरि भन्नु? सुन्दिका राई। यस अघि मैले देखेको थिएँ नाम। तपाईँको? संस्कृति लिम्बू। आहा, कति राम्रो नाम। तपाईँको? रियान राई, मैले देखेको थिएँ अघि है मिसमा। तपाईँको? मिक्सन थापा मगर। पढ्न आउँछ? ल मलाई एउटा थोरै पढेर सुनाउनु न त ल। कसले पढेर सुनाउने ल? कसले? लजाउनु हुँदैन नि त। ल ल बा, ल संस्कृति उठेर पढ्ने। संस्कृति लिम्बू को हो? ल उठेर पढ्नुहोस् त ल, हेर्नु ल। ल यहीँबाट पढिदिनुहोस् त ल, हेर्नु है। वातावरण दिवसका दिन। ल ल बाबा, ल स्याबास, ल स्याबास, सिट डाउन, सिट डाउन। ल अरू कसलाई आउँछ पढ्न? कसलाई पढ्न आउँछ? रियानलाई आउँछ अरे। ल पढेर सुनाइदेऊ त। गुड। खै हेरौँ के भनेर रहेछ, हेरौँ ल, हेरौँ त ल। ए अगेना नजिकै, अ ग एकार न आकार अगेना, न ज छटे कर क एकार नजिकै, आगो ताप्दै
अनि उही।
थिन। Very good, very good, very good. यता हेर्नु त खोइ। गुड। ल राम्रो, स्याबास, बस ल। कस्तो राम्रो पढेको, सबैजना हाँसी खुसी बस्नु ल। हस्, यसो गरी नबस्नु ल। ओके हजुर। कान्छी दिदी, नान्सी दिदीको चाहिँ कस्तो छ, पढ्न आउँछ?
आउँदैन।
आउँदैन। तपाईँलाई आउँछ? तपाईँलाई आउँछ? आउँछ? ल ओके, सधैँभरि स्कुल आउनु, राम्रो पढ्नु है। म मिठाई लिएर कपी कलमहरू लिएर आउँछु नि फेरि, हुन्छ? ल ओके, ल हस्। हेरौँ, नमस्कार। जोरपोखरी आबीको अफिस हेरौँ न त। यहाँ यसरी राख्नु भएको छ। यहाँ हेर्नु, हामी आउँछौँ भनेर अलरेडी दराज खोलेर दराजमा के के छ भनेर राखिराख्नु भएको रहेछ। नमस्कार, ल बसौँ न त, आउनु सबैजना। योभन्दा अगाडि हाम्रो कोही कार्यालयबाट कोही आउनु भएको थियो यहाँनिर पहिले?
अहिलेसम्म फर्स्ट
अहिलेसम्म इतिहासमै फर्स्टचोटि हो।
वडा प्रतिनिधि चाहिँ आइरहनु।
जनप्रतिनिधिहरू चाहिँ आइराख्नुहुन्छ, तर कार्यालयबाट चाहिँ ठ्याक्कै कर्मचारीहरू चाहिँ आउनु भएको थिएन हो। ए ल धन्य छौँ हामी सबैजना आजको लागि, एकदम खुसी लागेको छ। अध्यक्षज्यूको बच्चा कहाँ पढाउनुहुन्छ?
मेरो यही छ।
यहीँनिर हो? यहीँ स्कुलमै? कति कति क्लासमा?
कक्षा 3।
कक्षा 10मा। ए ए यस्तो रहेछ होइन, क्लास 3 सम्म मात्रै चलेकोले गर्दाखेरि 3 कक्षा पास गरेपछि चाहिँ उँधो लानु हुँदो रहेछ।
सबै बच्चाहरू
त्यो कार्यालयले चाहिँ जस्तै नगरपालिकाले के के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
नगरपालिकाले अब यही भवन हेर्नुहोस् न, के गरौँ जस्तो चाहिँ लाग्छ भन्दा अब यो यस्तो छन् स्कुलहरू।
अब बच्चाहरू त्यही चियानको धुलियामा बसेर पढिरहेको
हजुर,
अनि कुनै एउटा स्कुललाई दुई कोठे भवन अब पुरै त नहोला, यसो टिनहरूले माथि लगाएर होइन।
दुई कोठे भवन परिदिए हुन्थ्यो भन्ने लागिरहेछ।
हजुर हजुर, त्यतिसम्म मात्रै भइदियो भने नि धेरै राम्रो हुन्थ्यो।
धेरै राम्रो हुन्छ। हजुरलाई पनि त्यस्तै लागिरहेछ हो, दुई कोठे भवन
यसो
मेन त अब हाम्रो स्कुलको भौतिक संरचना होइन।
परिदिए हुन्थ्यो भन्ने? हजुर हजुर हजुर।
अब सम्भव त भएसम्म त अब भए धेरै राम्रो। अब नभए पनि जस्तो कि अब यही संरचनालाई अलिकति व्यवस्थित तरिकाले मर्मत गर्ने सम्भव भयो।
ए अँ, त्यो पनि सही कुरा हो है, मर्मत गरेर अलिक राम्रो बनाउन पाए हुन्थ्यो भन्ने है।
मर्मत गर्न सकियो भने
सही कुरा हो।
यसो अब बेराहरू यति सिमेन्टहरूले गरेर यो काठहरू अब ले चाहिँ सिलिङ लगाइदियो
त्यसको लागि त हाम्रो वडामा निवेदन हालेको पनि होला, तर पनि
हालिन्छ तिनचोटि कि दुईचोटि।
ए होइन, एकचोटि ठिक छ, हामी आज आयौँ कि हेऱ्यौँ, एकचोटि अब मेयर साहब उपमेयर साहबहरू समक्ष हामी कुरा पुर्याउँछौँ नि है। एउटा विद्यालय चाहिँ त्यहाँ रहेछ, यो अवस्थामा रहेछ भनेर हामीले कुरा त लान सक्यौँ नि त, लान्छौँ हामी, सकेको गर्छौँ नि होइन सबैजनाले।
हजुर
अब सबै धेरै बेर नबसौँ कि हामीले चाहिँ आज पहिलोचोटि जोरपोखरी आबीलाई चाहिँ माया गरेर नै भन्नुपर्छ, मन परेर सबैभन्दा टाढाको स्कुल भनेर थोरै कोसेली लिएर आएका छौँ।
हजुर हजुर
8जना बच्चा हाम्रो इमिसमा हेर्दाखेरि 8जना बच्चा रहेछ। अनि 8जना बच्चाहरूलाई जाडोमा लाउने स्वेटर एक एकवटा, अनि स्टेसनरी कपी, डट पेन र पेन्सिल लिएर आएका छौँ।
हजुर हजुर
त्यो हामी नानीहरूलाई दिन्छौँ है।
हुन्छ।
सानो कार्यक्रम गरेर हाम्रो सरले, बालकृष्ण सरले बच्चाहरूलाई चाहिँ यहाँ बाहिर गरौँ कि बाहिर
बाहिर
बाहिरै गरौँ।
यो कुर्सीहरू पनि सबै झिकाउँ अनि बाहिर बसौँ अनि त्यहाँ गरेर गरौँ।
बाहिर यहाँ
नमस्कार सम्पूर्णमा।
नमस्कार, नमस्कार भन्नु सबैजनाले बाबा।
नमस्कार नमस्कार।
Very good, very good.
आज हामी चाहिँ माई नगरपालिका 8 स्थित लोत्से श्री जोरपोखरी आधारभूत विद्यालयमा आदरणीय म्यामसँग यहाँ आइपुगेका छौँ। यस विद्यालयका व्यवस्थापन समिति अध्यक्ष दाई अनि madam, head sir, Khadka sir, Sandesh sir लगायत यहाँ प्यारेन्ट्सहरू पनि हुनुहुन्छ। अनि नानी बाबुहरूलाई फेरि पनि नमस्कार। आज हामी यस विद्यालयमा म्याम आउने कुरासँगै हामी पनि जोडिएर आयौँ र सानो स्टेसनरी तथा न्यानो कपडा स्वेटर नानीहरूलाई वितरण गर्ने कार्यक्रम म्यामले राख्नु भएको हुनाले हामी यहाँ आइपुगेका हौँ।
नमस्कार भन्नुहोस् मजाले। पछि बाबु यहाँनिर उभिनुहोस् ल, म तपाईँलाई पेपर पेन्सिल दिन्छु ल। हस्, यो चाहिँ किन दिएको भने नि बाबु, सधैँभरि स्कुल आउने, राम्रो पढ्ने भनेर ल। हस्, thank you ma'am भन।
Thank you, ma'am.
Okay, good boy, ल welcome.
camera
ल एउटा फोटो चाहिँ खिच्नु त सन्देश सर, यसको अलिक क्लोज भइदिनु।
उता म्यामलाई सजीकरण गर्नु
सर आउनु न यतै,
कस्तो राम्रो पेन्सिल।
आउनु सर, यता सिधा भइदिनु। फोटो खिचौँ ल। खोइ ताली बजाउनु भयो? ल ओके, ल ल आफ्नो ठाउँमा जानुहोस् ल, पछि साँचेर आउँछ नि त है, भइहाल्यो।
राख्नु त।
ल यसरी थाप्नु दुई हातले। Thank you sir भन।
Thank you, sir.
Good good, ताली बजाउ सबजनाले। हो भेरी गुड, ल भेरी गुड, ल ल जानुहोस् आफ्नो ठाउँमा है।
ल क्ल्याप गर्नु सबैले।
खोइ सबैजनाले। भेरी गुड, ल भेरी गुड।
हामीलाई
ओके, यही स्कुल पढ्ने हो अब?
भन्न त म यहीँ पढ्छु।
2 4 हो। लु यही स्कुल पढ्ने हो भने मात्रै हामी दिन्छौँ ल स्वेटर। पढ्ने हो? हो, हामीलाई यहाँ विद्यार्थी सङ्ख्या बढाउनु छ नि त, होइन त? कुन चाहिँ अलिक ठुलो छ?
वानदेखि चाहिँ ठुलो सानो ए हुन्छ।
हुन्छ, 1 इयरलाई ठिक हुन्छ, एक वर्षलाई है।
हुन्छ, तपाईँलाई अघि स्वेटर भन्यो भाग।
इन्सपेक्टर भनेर भागेको अरे हो, ऊ चाहिँ हेर्नु न कति चाहिँ बाटो रहेछ। ल
बालकृष्ण सर जस्तै हामी तिनजना।
यता यता आइज।
वेस्टर्न म्याम सर आउनु न यता।
सबैजना प्यारेन्ट्स पनि आउनु न, फोटो खिचौँ है, यस्तो मौका फेरि आउला नआउला। हजुर
आउनु न दाजु, तपाईँ पनि आउनु।
यसो पहिलो पहिलो फोटो खिच्नु पाउँदा त पैसा तिर्नु पर्यो फोटो खिच्नलाई, अटेन भनेर।
हो सन्देश सर, लु त एकचोटि एउटा चक्लेट एक एकवटा बाँडिदिनु त नानीहरूलाई, नानी बाबुहरूलाई। फाइनली अब स्वेटर लगाएपछि चक्लेट दिने भनेको थियो नि त। ल one one, only one one, okay. अब चाहिँ
बस्नु न बस्नु, ऊ चक्लेट आउँदैछ।
होइन, ठ्याक्कै
मिक्सु के बस्नु नाम?
say thank you sir, say thank you.
त्यसै त्यसै ह्याङ हल्ला नगर्नु हो।
ल
मुस्ताङ।
भेरी गुड। ल
आज चाहिँ कार्यालय प्रमुख आउनु भएको छ, सँगसँगै हामी पनि नजिकै छौँ, देखेको कुरा त हामी साथी भयौँ नि त, बोल्न सक्छौँ। यस्तो रहेछ जोरपोखरी आधारभूत विद्यालयको अवस्था अथवा यहाँको के छ फ्याक्ट कुरा भन्न सक्छौँ। र पनि हाकिम साहबको अगाडि होइन चाहिँ अनि अभिभावक पनि हुनुहुन्छ, आफूलाई लागेका कुराहरू राखिदिनु हुन म यस विद्यालयका प्रधान अध्यापक बालकृष्ण नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बस्नु न म्याम, दुवैजना बस्नुहोस् न, अब धेरै लामो हुँदैन हाम्रो। हजुर
माइनर पालिका शिक्षा समितिका सदस्य आदरणीय सुशीला खड्का म्यामज्यू, त्यस्तै गरी आदरणीय सर माइनर पालिकाबाट पाल्नुहुने आदरणीय सरज्यू खड्का सरज्यू, त्यस्तै गरेर सर सन्देश सरज्यू र यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, सम्पूर्ण व्यवस्थापन समितिका सदस्यज्यूहरू र सम्पूर्ण अभिभावकज्यूहरू र यस विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज अत्यन्तै खुसीको क्षण जस्तो लाग्छ मलाई, किनभने म आएको लगभग 2 वर्ष भयो, यहाँहरूले यस विद्यालयमा निरीक्षणमा सायद आउनु भएको पनि थिएन, आज आउनु भएको छ।
म्याडम चेयर तानेर बस्नु। खड्ग सर, सन्देश सर।
त्यसै म विद्यालयको तर्फबाट, प्रशासनको तर्फबाट र सम्पूर्ण विद्यालय व्यवस्थापन समितिको तर्फबाट म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आगामी दिनहरूमा यस विद्यालयको विशेष गरेर म आउँदाखेरिको अध्ययन पठन पाठन सम्बन्धमा निकै नै न्यून रहेको, निकै कमजोर स्थिति रहेको स्थिति थियो र आजसम्म आउँदाखेरि यस विद्यालयमा अध्ययनरत गर्ने बालबालिकाहरूले आफ्नो नाम भन्न सक्ने, पढ्न सक्ने, लेख्न सक्ने र आफूले पढाएको कुराहरू चाहिँ ग्रहण गर्न सक्ने भएका छन् र अझै पनि आगामी दिनहरूमा यस विद्यालयको तर्फबाट हामीले यो शिक्षण सिकाइलाई चाहिँ हामीले सुधार गर्दै लैजाने भन्ने अपेक्षासहित म यहाँहरू माझमा प्रतिबद्ध छु म यस विद्यालयको तर्फबाट। र यस विद्यालयमा हुन त अब यो अब अलिकति विकट क्षेत्रको भए तापनि यस विद्यालयमा मेरो चाहिँ बुझाइ अलिकति यहाँको नानीहरूको लागि चाहिँ विशेष गरेर राम्रो होस् भन्ने हेतुले गर्दाखेरि नै हामी अगाडि बढिरहेका छौँ। हामी अब थोरै विद्यार्थी भए पनि हामी कक्षामा गर्ने सिस्टमेटिक तरिकाबाट हामी अगाडि बढिरहेका छौँ, किनभने शिक्षा नियम अनुसार नै हामी अगाडिलाई नै फलो गरेर हामीले कानुनभन्दा बाहिर र कानुनमा रहेका कुराहरूमा मात्रै रहेर हामी अगाडि बढिरहेका छौँ। यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर अब यस विशेष गरेर चाहिँ हाम्रो अब विद्यालय जस्तो भए तापनि यो भएको संरचनाहरूलाई चाहिँ अलिक व्यवस्थित गरेर लैजाने क्रममा चाहिँ हामीले अभिभावक भेला गरायौँ। अभिभावक भेला गराए पश्चात हामीले यो कक्षा कोठाको यो ढलान गर्नका निम्ति चाहिँ विशेष गरेर हामीले अगाडि माइनरिटी गरेर समितिको लगेका पनि थियौँ। हामीले अब उहाँ शिक्षा शाखा मार्फत अथवा हाम्रो नगरपालिका कार्यालय मार्फत हामीले बुझाएका छौँ।
हजुर
त्यो काम सायद उहाँहरूले पनि त्यसलाई सोच लिएर नै अगाडि बढिराख्नु भएको छ भन्ने अपेक्षा गर्दछु। अब त्यस क्रममा हामीले भएको विद्यालयलाई चाहिँ यो संरचनालाई चाहिँ अलिक व्यवस्थित गर्नको लागि हामीले अभिभावक मार्फत नै यो प्रत्येक शुक्रबार चाहिँ यो लिप्ने माध्यमको लागि चाहिँ हामीले एउटा रुटिन बनाएर गरेका थियौँ। अहिले त्यसले गर्दाखेरि कक्षा अलिक धुलो रहित भएको छ, नभए त अलिक धुलो थियो।
हिलो माटोले लेख्ने।
हजुर हजुर, लिप गोबर लिपिदिनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ अलिक कक्षा कोठामा हामीलाई पठन पाठन गर्नको निमित्त चाहिँ अलिकति सहज भएको छ। त्यसले गर्दा अब यो हुन त अब यो कक्षा कोठा विद्यालयको यो भवनलाई चाहिँ मर्मत गर्ने क्रममा पनि लागिरहेको छौँ हामीले। भएको अब यसलाई के कसरी हुन्छ होइन, हामीले अभिभावकको सरसहयोगको माध्यमबाट चाहिँ हामी यो लाई चाहिँ अलिकति भत्केको ठाउँलाई चाहिँ हामी अलिकति मर्मत गर्ने सम्भारमा पनि हामी लागिरहेको छौँ। र आगामी दिनमा अब हामीले ठिकै छ, विद्यालयको तर्फबाट हामीले लगेका छौँ, शाखामा पनि लगेका छौँ, अर्थात् हामीले कार्यालयमा पनि लगेका छौँ। अब माग गर्ने क्रममा हामी लागिरहेका छौँ, अब भइरहेको पनि छ। अब व्यवस्थापन यहाँबाट भइदियो भने हामीलाई अझै सहज हुन्थ्यो कि, अलिक राम्रो हुन्थ्यो कि, कक्षा कोठा भवनलाई पनि अलिकति सस्ता हुन्थ्यो कि भन्ने हामीले सोच लिएका छौँ। आगामी दिनमा हुनसक्छ हामी यसलाई अब वेटिङ गर्दै नै जाउँ भन्ने होइन भन्ने आशा राखेका छौँ।
हुनुहुन्छ। हजुर हजुर
बाँकी कुराहरू आफूले नजानेका कुराहरू अग्रज सरहरूबाट पनि मैले यसो सोधेर होइन अगाडि काम गर्ने गरिरहेको छु। हुन त अब म एकैचोटि हुन त म अब धेरै लगभग 10-15 वर्ष नै भयो होला मैले अध्ययन पढन गरेको। म 16 वर्षदेखि नै टिचिङ फिल्डमा म लागेको होइन, पहिलादेखि नै।
हजुर।
अब हुन त अब म प्राइभेट सेक्टरमा लामो समय काम गरेँ, यता यो सरकारी स्कुलमा चाहिँ यहाँसम्म लगभग 4 वर्ष मात्रै भयो होइन, गर्न चाहिँ गरियो। अब ठिकै छ, अब आफूले अब यहाँ ठाउँको कस्तो छ के छ अब व्यवस्थापन गरेर नै अगाडि बढ्ने जमर्को राखेको छौँ। अब हुन त अब म्याम पनि आउनु भएको छ, स्कुलको स्थिति कस्तो छ के छ यहाँहरूले लिनुभएकै छ होइन। भन्दै मेरो यहाँहरू विद्यालय यहाँहरू यत्रो टाढाबाट आएर विद्यालयमा आएर यसो नानीहरूलाई यसो कपीहरू सो न्यानो कपडाहरू वितरण गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यतै म पनि मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यसै गरी हुन त कार्यालयलाई सबै कुरा सूचना हुन्छ नै, र पनि आइसकेपछि देखेको कुरा लागेको कुरा म्यामले पक्कै राख्नुहुनेछ भन्दै आदरणीय म्यामलाई हार्दिक अनुरोध गर्दछु।
हस्, thank you Sushila madam. Jorpokhari आधारभूत विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यस्तै गरेर माई नगरपालिका शिक्षा समितिका सदस्य सुशीला म्याडम, हामी अभिभावक शिक्षक सङ्घका अध्यक्षज्यू पनि हुनुहुन्छ जस्तो लागिरहेछ मलाई, हुनुहुन्छ अभिभावक शिक्षक सङ्घका अध्यक्षज्यू। त्यस्तै गरेर हाम्रो मलाई साथमा साथ मिलाएर बाइकमा हाँकीवरी ल्याउनु हुने हाम्रो आदरणीय सरहरू हुनुहुन्छ, खड्ग सर, सन्देश सर, अनि यसै विद्यालयका प्रधानाध्यापक बालकृष्ण सर, विद्यालय कर्मचारी लगायत सम्पूर्ण अभिभावकज्यूहरू र यति प्यारा प्यारा यति हँसिला नानी बाबुहरू। मैले हँसिला भनिरहेको छु, खोइ सबैजना हाँस्नु भयो? हाँस्नु त एकचोटि सबैजना। भेरी गुड, भेरी गुड। ताली बजाउनु एकचोटि, ताली बजाउनुहोस्। हो, तपाईँहरू सबैजना हँसिलो अनि रसिलो बोल्ने खालको खुल्ला दिलको देखेकोले गर्दाखेरि पहिलोचोटि नै यति टाढाको स्कुल सबैजनाले जोरपोखरी आबी चाहिँ एकदमै धेरै टाढा छ, पुग्न सकिँदैन, सुरुङ्गामा गएर एक रात बास बस्ने हो, भोलिपल्टदेखि चाहिँ बिहानै हिँडेर जानुपर्छ अनि मात्रै पुगिन्छ भन्नुभएको थियो। अनि त्यो सुनिरहँदाखेरि चाहिँ पक्कै एकदमै विकट ठाउँमा रहेछ भन्ने कुराको एउटा कन्सेप्ट पनि बसेको थियो। अनि सँगसँगै व्यस्तताका कारणले गर्दाखेरि पनि म माई नगरपालिकामा काम गर्न आएको लगभग 5 वर्ष, 4 पुरा भएर 5 वर्षमा रनिङ इयर्समा पहिलोचोटि यहाँ पाइला टेकेको छु। पाइला टेकिरहँदाखेरि म जति खुसी सायद आज कोही भएन होला भनेर भन्छु है। बाटोदेखि नै म एकदमै फुरुङ्गै हुँदै आइरहेको थिएँ, मेरो मिसन पुरा हुने भयो आज। यो वर्ष 2082 सालमा चाहिँ म माई नगरपालिकाको जुन जुन स्कुलमा आजसम्म एकपटक पनि पाइला टेकेको छुइनँ ती सबै विद्यालयमा मेरो पुग्ने लक्ष्य हो। त्यसमध्ये आज तेस्रो विद्यालयमा पर्छ यो। अनि ठ्याक्कै त्यहाँ आइसके पछाडि हामी उहाँ तलतिर एउटा डाँडानिर एउटा के भन्छ चौतारो रहेछ, तर हामीले छानो मात्रै देख्दाखेरि पनि स्कुल यही हो कि क्या हो भनेर एकदम धेरै खुसी लागिरहेको थियो। अलिकति वर आइसकेपछि ठ्याक्कै स्कुलको प्राङ्गणमा आयौँ हामी। स्कुल इन्ट्री गरिरहँदाखेरि मलाई अब सबै कुरा भन्न मन लाग्यो। पहिलोचोटि टेकेको विद्यालय अलिकति विकट अब डाँडामा अवस्थित स्कुल भए तापनि सरसफाइमा यहाँहरूले ध्यान दिनुभएको रहेछ। अघि बालकृष्ण सरले भनिहाल्नुभयो, हामी अभिभावकलाई लगाएर यहाँनिर पालो गरेर भुइँ चाहिँ लिप्छौँ, माटो गोबर मिलाएर लिप्छौँ। त्यस कारणले गर्दाखेरि धुलो उड्नबाट बचिरहेछ र विद्यार्थीलाई पढाइमा धुलोले असर नगर्ने खालको इन्भाइरोमेन्ट तयार भएको छ भन्नुभयो। त्यो कुराले मलाई एकदमै धेरै छोयो क्या यहाँनिर, एकदमै धेरै। अहिले पनि हाम्रो विद्यालयको अवस्थाहरू यस्तो देखिरहँदाखेरि पक्कै पनि मनमा छुन्छ है। अब यहाँहरूले बालकृष्ण सरले भन्नुभयो अघि हामीले प्रयास गरेका छौँ, लगेका छौँ, विदेशबाट निर्णय गरेर भन्नु भएको छ। त्यसलाई अझ स्ट्रिक्टली आज यो ठ्याक्कै परिवेश देखिकन त हामी पक्कै पनि लागि पर्नेछौँ, हामी सबैजना हाम्रो टिम नै लागि पर्नेछ र सम्बन्धित निकायमा हामी पुर्याउने कोसिस गर्नेछौँ। र विशेष गरी जति विद्यार्थी छन्, इङ्ग्लिसमा मैले 8जना विद्यार्थी हेरेर आएको थिएँ, नेम लिस्टसहित लिएर आएको थिएँ। 8जना विद्यार्थीहरू चाहिँ ट्याक्क क्लासरुममा बसिरहेर अलिकति खुलेर नानीहरूको प्रस्तुति देखिरहँदाखेरि एकदमै धेरै गर्व महसुस भएको छ, खुसी लागेको छ। अब विद्यार्थी सङ्ख्या बढाउन त पोसिबल नहोला, अहिले अब नर्मली मानिसहरूको जन्मदर नै घटिरहेको परिवेशमा विद्यार्थी सङ्ख्या बढाउन नसके तापनि हाम्रा यी 8जना बच्चाहरू जति छन् अथवा विद्यालयमा जति बच्चा छन् त्यसैलाई चाहिँ नि एकदमै राम्रो बनाएर लाने प्रयास हाम्रो सर म्याडमले, शिक्षकले अनि अभिभावकहरूले पनि यस विषयमा चासो दिनुहोला भनेर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। विद्यालयका यी भौतिक पूर्वाधारदेखि हरेक कुराहरू विषयमा त हामी सोच्ने नै छौँ, सम्बन्धित निकायमा ध्यान पुर्याउने नै छौँ। तथापि विद्यालयको बच्चा बच्चीहरूको पठन पाठनलाई असर नगर्ने तरिकाले यहाँहरूले सक्रिय रूपमा लागि पर्नुहुनेछ भन्ने पूर्ण विश्वास पनि लिएका छौँ र केही त्यस्ता समस्याहरू परिआएको खण्डमा यहाँहरूले कार्यालयसँग सम्पर्क गर्न सक्नुहुनेछ, समस्या पनि राख्न सक्नुहुनेछ भन्न चाहन्छु। र सँगसँगै हामीले नानी बाबुहरूलाई यो कपी, डट पेन र न्यानो लुगा स्पेसली देखाउनका लागि दिएका पनि होइनौँ। खालि यति मात्रै हो कि पहिलोचोटि नै विद्यालयमा आफ्टर लङ टाइम जाँदाखेरि चाहिँ बच्चाहरूमा प्रोत्साहन होस्, बच्चाहरूलाई स्कुल आऊ आऊ खालको इन्भाइरोमेन्ट क्लियर होस् र बच्चाहरू चाहिँ स्कुल हामी रेगुलर पढ्न गयौँ भने यसरी हामीले पुरस्कार पाउने रहेछौँ, न्यानो कपडा पाउने रहेछौँ, कपी कलम पाउने रहेछौँ, कहिलेकाहीँ भए पनि यसो मिठाई पनि खान पाउने रहेछौँ भन्ने खालको हौसला प्राप्त होस् र स्कुल आउने नियमितता दर बढोस् भन्ने उद्देश्यले मात्रै हामीले नानीहरूलाई यसो गरेका हौँ। र अघि पनि मैले भनिसकेको छु, नगरपालिकाबाट पनि बजेट विनियोजन भएको छ अनि त्यस विनियोजन भएको रकम आइसकेपछि बच्चाहरूलाई पुस्तक चाँडै नै उपलब्ध हुने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र विद्यालयको समग्र पक्षको विकासमा चाहिँ नि अभिभावकहरूको पनि महत्त्वपूर्ण रोल हुने भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनाले जसरी लागि पर्नु भएको छ त्यसरी नै लागि परिदिनुहोस् भन्ने म अनुरोध गर्दछु। र विद्यालय व्यवस्थापन समितिलाई पनि विद्यालय हाँक्नको लागि मलाई लाग्छ नीति नियममा नटेकिकन कुनै पनि विद्यालय सुचारू रूपले सञ्चालन हुँदैन। त्यस कारणले गर्दाखेरि विगतमा भएका सबै कुराहरूलाई मनन गर्दै विद्यालयको उन्नतिको लागि लागि पर्नुहुनेछ भन्ने विश्वास लिएको छु। हस्, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। छोटो समयमा पनि यो मिठो सानो छोटो प्रोग्राम गर्न सफल हुनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्, thank you.
धेरै धेरै धन्यवाद म्यामलाई। यसै गरी आजको सानै भए पनि यो औपचारिक कार्यक्रम र म्याम आउनु भएको छ, हामी पनि सुनेका छौँ होइन, सुनेको कुरा त नगरपालिकामा मेयर साहबसँग पनि भन्छौँ हामी यो कुरा, किनभने धेरै स्कुलहरू यस्तो स्कुल कमै छन् है खड्का सर, अब लिप्ने स्कुल कमै छन्, काठैकै स्कुल पनि कमै छन्।
हजुर, हो हो, एकदम हो हो हो।
कम्तीमा यहाँ मुनि भुइँ ढलाइ भएर अनि ब्लक लगाएर अनि टिनको छाना बनाएर कक्षा कोठा राख्दा राम्रो हुन्छ होइन।
त्यहाँबाट पनि खिच्नु
तपाईँहरूको चाहना पनि त्यही रहेछ, अघि म्यामलाई राखिसक्नु भएको छ। र आफूलाई लागेका कुरा भन्दै आजको यो सानो औपचारिक कार्यक्रमलाई अन्त्य गरिदिनु हुन यस विद्यालयका व्यवस्थापन समिति अध्यक्ष दाइलाई म हार्दिक अनुरोध गर्दछु। यति भन्दै म पनि बिदा चाहन्छु। नमस्कार।
नमस्ते सबैजना,
एउटा खिच्नु त म्याम उहाँ परबाट त्यसको लिनु नि।
देखि आउनुभएको सबैजनालाई धन्यवाद। हुन त त्यति मैले सबैजनाको नाम लिन सक्दिनँ होला।
होइन, पर्दैन, नाम लिन परेन। हजुर।
यहाँ आउनुभएकोमा सब अरूभन्दा धेरै खुसी लागेको अहिलेसम्म आउँछ अरे आउँछ अरे मात्रै भनेको सुन्थ्यौँ, निरन्तरको लागि आउँछ अरे। अरू अरू स्कुलमा त कस्तो छन्, अनि मैले धेरै ठाउँमा देखेको थिएँ स्कुललाई आउँछ भनेपछि आफ्नो व्यवस्थापन अलिकति राम्रो गर्ने। हाम्रो चाहिँ जस्तो होस्, मैले सरलाई धेरै अगाडि नै कुरा गरेको थिएँ, हाम्रो चाहिँ स्कुल यस्तै छ है भनेर देखाउनुपर्छ, कुनै सिँगारपटार गर्नु हुँदैन सर नि भनेको थिएँ। तपाईँहरू आइदिनु भयो, खुसी लाग्यो। यो स्कुललाई देख्नै भयो। मैले अघि नै भनेको छु, दुई कोठाको भवन चाहिँ बनिदिए अति राम्रो, खुसी लाग्दो त्यो हुन्थ्यो होला। अब बजेट परेको थिएन भन्दाखेरि परेको थियो, तपाईँ यो खारेको छौँ। जम्मा 50,000मा यो टिन र यो तल खार्नु लागि 50,000 छुट्टै दिएको थिएँ। अब त्यत्तिकै यो त्यत्तिकै यहाँ सीमित भयो, त्यही सकिगयो।
हजुर,
अब यो टिन ठोक्यौँ, 50,000 सकियो। यो कति सालमा 79 सालमा हो, 79 सालमा जस्तो लाग्छ मलाई, 81मा हो।
यस्तो धेरै
बजेट त्योभन्दा यता परेको पनि छैन, त्योभन्दा अगाडि अहिलेसम्म हाम्रो स्कुललाई भनेर
बजेट छुटिएको छैन है,
छैन अहिलेसम्म। हामीले वनसम्म कुरा राखेको थिएँ मैले, हामी सबैजनाले गाउँको भएर वनसँग राख्दा पनि दिएन, उँभो राख्दा पनि उस्तै छन्। हुनु त अलिकति जङ्गलभित्र भएकोले गर्दा होला, खै नदेखेको पो होला नि जस्तो पनि लाग्छ, उँभो उँभो देखिने भन्दै यति मेरो सानो शब्द यी टुङ्गाएँ। कस्तो।
म त अब यो कक्षाको लागि अहिले जोडिनँ, किनभने मैले त्यसो हजुर नभएर
बाल विकास नभएर
बाल विकास नभएर हो। इमिस त्यो गर्नु त्यो
यसमा यसमै लेखेको छ, फागुनको यसमै जोडिन्छ।
बाल विकास चाहिँ बहुपक्षीय शिक्षा नै गर्नुहुन्छ।
एज 45 years old यहाँनिर नि
यो
है। मैले उयो मात्रै गरेँ ल, सङ्केत मात्रै गरेँ ल। अहिलेसम्म आजसम्म निरीक्षण नै धेरैवटा स्कुलहरूले चाहिँ कार्यालयको अपेक्षा के छ भनेर भन्दाखेरि उहाँहरूले चाहिँ नियमित अनुगमन भइदिए हुन्थ्यो, विद्यालयमा निरीक्षणको लागि आइदिइराख्नु भयो हुन्थ्यो भनेर
राम्रो लाग्यो कस्तो मजा लाग्यो।
हाम्रो सुभाष सरले नि सर
भन्नुहुन्छ नि त। अरू बेला पनि हमेसा त्यो दिवा खाजाको लागि ल्याउँदा नि यस्तै ल्याउनु हुन्थ्यो पहिले पहिले
अनि अरू त केही छैन, त्यही उठ्नु त तपाईँ मेरो
दिवा खाजाको लागि पहिला पहिला हजुर
पहिले पहिले यसरी त्यो इमिसमा मिड डे नआइकन चाहिँ यसरी नै लानुहुन्थ्यो एउटै रजिस्टरमा।
हजुर
ए आमा खुब मितव्ययी पो हुनुहुँदो रहेछ त उहाँ त। एउटा पाँच यो व्यवस्थापन समितिको हो
त्यस्ता
बैठक। ए ल, 67 सालदेखिको
साह्रै खुसी लाग्यो मलाई चाहिँ, एकदम साह्रै खुसी। विद्यालयको अवस्था के छ मजाले उहाँले अवलोकन गरिदिनु भयो।
15 वर्षमा पहिलोचोटि आएछौँ है त। ल, यो चाहिँ एउटा ऐतिहासिक निरीक्षण जस्तै नै भयो।
त्यस्तै छैन हो। यो चाहिँ
ल, thank you. ल सर, ल हस्, ल हस्।
यो यहाँको रेकर्डहरू यो सबै गतिविधि चाहिँ माई नगरपालिकामै बुझाउनु है सर, म्याडमलाई बुझाए जस्तो माई नगरपालिकै बुझाए भइगयो।
हो हो, म देखाउँछु नि। ल ल, अब लागौँ है हामी।
हस्।
Hello, bye bye.
अर्को।